सबै नमस्कार। आज हामी पर्वत जिल्ला फलेवास नगरपालिका 2 थापाठानामा छौँ र आज हामी तपाईँहरूलाई एउटा धार्मिक, ऐतिहासिक र पौराणिक पृष्ठभूमि बोकेको एउटा ठाउँ देखाउँदैछौँ। यो ठाउँ अहिले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, डहरे देउराली। आज हामी डहरे देउरालीमा जाँदैछौँ। त्यहाँको अहिलेसम्मको अवस्था के छ होइन, त्यहाँ के के विकास निर्माणहरू के के भइरहेका छन्, के कस्तो छ भन्ने सबै जानकारीहरूको बारेमा हामी छोटो मिठो भिडियो बनाउने प्रयासमा छौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, कमेन्ट, सेयर गरेर सबै माझ पुर्याउन सहयोग गर्नुहोला। अहिले डहरे देउराली जाने क्रममा हामी यो दोबाटो भन्ने ठाउँमा आइपुगेका छौँ। यसलाई चाहिँ दोबाटो भनिन्छ। यहाँबाट तपाईँ देख्नुहुन्छ पैदल यात्रीको लागि यहाँबाट पैदल बाटो पनि छ, राम्रो छ। यो बेला बेलामा साफसफाइ यसको मेन्टेन भइरहन्छ। यहाँबाट पैदल यात्रीको लागि। अब सवारी साधन मार्फत जानको लागि यो बाटो छ। यो बाटो यो चाहिँ कार्किनेटादेखि घन्टे बयाले हुँदै घन्टे लुम्खु अनि यता अर्जुन चौपारीतिर जाने बाटो पऱ्यो। अहिले यहाँ काम नाला बनाउने काम भइसकेको रहेछ यो बाटोको। पहिला निकै अप्ठ्यारो थियो यो बाटो। अहिले हामी आउँदा चाहिँ काम यति स्तरोन्नतिको काम भएको देख्न पाइयो। यति बेला हामी आइपुगेका छौँ, देख्न सक्नुहुन्छ एउटा दोबाटो चोकमा छौँ हामी। यहाँ डहरे देउराली जाने बाटो भनेर त्यहाँको केही जानकारी सहित बोर्ड पनि लगाइएको छ। यो हाम्रो यता यो बाटो छ माथि डहरे देउराली जानको लागि। यो चाहिँ यता लुम्खु घन्टे लुम्खुतिर जाने बाटो यो पर्यो। यो हाम्रो माथि यहाँबाट माथि लागेपछि बायाँ माथि लागेपछि माथि डहरे देउराली पुगिन्छ। त्यहाँबाट अरू कुनै बाटो छैन, सिधै भई पुगिन्छ। यो चाहिँ कार्किनेटातिरबाट आउने बाटो पऱ्यो। अब तपाईँहरूलाई म एउटा कोही नयाँ मान्छे आउन चाहनुहुन्छ भने उहाँहरूलाई यो भिडियो हेरेर पनि केही सहज होस् भनेर म अलिकति केही कुराहरू भन्दैछु। यो कार्किनेटातिरबाट आउने बाटो जस्तै पोखरा स्याङ्जाको मान्छेहरूलाई स्याङ्जापट्टिबाटै छ। पोखरातिरबाट आउने मान्छेहरूलाई नागडाँडा सेतुदोभान जुग्ले हुँदै कार्किनेटा निस्केर यही बाटोबाट आउनुपर्छ। जस्तै यता कुस्मा बागलुङ फलेवासतिरबाट आउने भक्तजनहरू पनि थापाठाना अनि कार्किनेटा निस्केर यही बाटो हुँदै आउने हो। अब हामी जाँदैछौँ यता यो बाटोबाट माथि जान्छौँ। लगभग 2 किलोमिटरभन्दा बढी छ। त्यसपछि हामी माथिको दृश्य तपाईँहरूलाई देखाउँछौँ। यति बेला हामी यो भन्ज्याङनिर आइपुग्यौँ। अब यहाँभन्दा अगाडि जाने बाटो छैन, यो अन्तिम यहीँबाट छ। अब यहाँसम्म मात्रै बाटो आएको छ। अब साधनहरू यता देख्नुहुन्छ सबैजना आज पनि यहाँ दर्शन गर्न आउनुभएको छ। आज मङ्गलबारको दिन। यहाँ हामी अघि तलबाट देखाइरहेको थियौँ तपाईँहरूलाई जो पैदल मार्ग, त्यो पैदल मार्ग अहिले यहीँ आएर भेटिन्छ। एकदम उकालो चढेर आउनुपर्छ। अब हामी यो पैदल रुट हुँदै माथि भन्ज्याङ पुग्छौँ, त्यसपछि माथि देउरालीमै पुगेर फेरि बाँकी जानकारी दिउँला। बाल सिद्ध आश्रम डहरे देउरालीको मेन गेट हामी यहाँ आइपुग्यौँ। अलिकति उकालो चढ्दा पनि सास फेरिसक्यो हाम्रो। त्यो मेन गेट भयो। यहाँ तल पनि मन्दिर छ, अनि उहाँ माथि मेन मन्दिर माथि छ। अब हामी त्यो मन्दिरमा जाँदैछौँ, तलको मन्दिर हुँदै। यो चाहिँ बाला चतुर्दशीमा यसरी यो ठुलो देउरालीबाट सानो देउरालीमा यो तोरण टाङ्ने गरिन्छ। त्यो तोरण अहिलेसम्म छ। यतातिर छ यहाँ। अहिले यहाँ देख्न सक्नुहुन्छ श्री गणेश मन्दिर। यो मन्दिर स्थापना भएको लगभग एक वर्ष भयो। हाम्रै फलेवास नगरपालिकाको केही आर्थिक सहयोग र अन्य स्थानीय विभिन्न व्यक्तिहरूको सहयोगमा यो मन्दिर निर्माण भएको छ। यो मन्दिर निर्माणको लागि हाम्रो फलेवास नगरपालिकाबाट 4 लाख आर्थिक उपलब्ध भएको जानकारी छ। त्यसै गरी यहाँ विभिन्न स्थानीयहरू, यता स्याङ्जा या पर्वतमा बस्ने स्थानीय बासिन्दाहरू, बाहिर बस्ने विभिन्न व्यक्तित्वहरूले धेरै थोरै आर्थिक सहयोग गरेर यो मन्दिर निर्माण गरिएको हो। यस मन्दिर निर्माणका लागि हाम्रो थापाठाना हटिया निवासी आदरणीय दाजु दीपक श्रेष्ठको निकै ठुलो भूमिका छ। उहाँ अहोरात्र खटिएर होइन, उहाँको विशेष पहलमा यो मन्दिर निर्माण भएको। अहिले हामी माथि मन्दिर जाने क्रममा यहाँबाट पछाडितिर देख्नुभयो जुन त्यो टापुलाई हामीले सानो देउराली भन्ने गरिन्छ। यहाँ अहिले शिव पञ्चाङ्ग मन्दिर बन्दैछ, निर्माणाधीन अवस्थामा छ, त्यो सम्पन्न भइसकेको छैन। विभिन्न व्यक्तिहरूको विभिन्न ठाउँबाट आर्थिक सहयोगहरू सङ्कलन गरेर त्यो मन्दिरहरू बन्ने काम जारी छ। यति बेला हामी माथि ठुलो देउरालीमा आइपुगेका छौँ। हामीले ठुलो देउराली, यो अग्लो टापु भएको भएर ठुलो देउराली भन्ने गरिन्छ यसलाई। सानो देउराली भन्ने त्यो टापु अलि त्यो डाउनमा छ, त्यही भएर उसलाई सानो देउराली पनि भन्ने गरिन्छ। अघि नै मैले बताइसकेँ जहाँ अहिले शिव पञ्चाङ्ग मन्दिर बन्ने क्रम जारी छ। डहरे देउरालीको बारेमा यहाँहरूले धेरै भिडियोहरू हेर्नुभयो होला, धेरै जानकारीहरू पनि पाउनुभयो होला। मैले चाहिँ अहिलेको अन्तिम अवस्थाको जानकारी दिनको लागि म भिडियो बनाइरहेको छु। समुद्री सतहबाट 2259 मिटर उचाइमा अवस्थित यस डहरे देउराली माताको मन्दिर। यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ, धेरै आफ्ना भाकलहरू, मनोकामनाहरू, मनोइच्छाहरू पुरा गर्ने विश्वासका साथ थुप्रै भक्तजनहरू आउनुहुन्छ यहाँ। डहरे देउराली माताले आफूले मनले चाहेको पुरा गर्ने विश्वासका साथ विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट अहिले भक्तजनहरू यहाँ आउनुहुन्छ। मैले अगाडि पनि भनिहालेँ, विशेष गरी बाला चतुर्दशीमा एकदम भव्य पूजा हुन्छ यहाँ, हजारौँ दर्शकहरू आउनुहुन्छ बडा दसैँमा, त्यस्तै गरी चैते दसैँमा, अनि बाँकी समय मङ्गलबार, शनिबार जुन तिथिहरू सबै मिलेको हुन्छ त्यति बेला आउनुहुन्छ सबैजना, आएर आफ्नो पूजा गर्नुहुन्छ, परेवा उडाउने, बलिहरू दिने, नरिवल सबै पूजाहरू हुन्छ यहाँ। यो मन्दिर देखिराख्नु भएको छ, यो मन्दिर हालसालै बनेको एक डेढ वर्ष भयो, तर मन्दिरको अझै काम पूर्ण भएको देखिँदैन। अझै रङ रोगन र यसलाई फिनिसिङ गर्न धेरै नै बाँकी देखिन्छ। अब यसमा पनि यहाँका स्थानीय स्याङ्जा पर्वतका स्थानीयहरूले धेरै आफ्नो भौतिक आर्थिक सहयोगहरू गर्नुभएको छ। अब यसमा सरकारको तर्फबाट पनि केही बजेटहरू आएर चाहिँ यो काम भएको भन्ने छ। यसबारेमा हामी जानकारी लिउँला, के कति बजेट आएर कति काम भयो भन्ने कुराहरू पनि जानकारी लिउँला। अब हामी यसै क्रममा अब तपाईँहरूलाई सरसर्ती रूपमा देखाउँदा मैले धेरै पहिला पनि एउटा भिडियो हालिसकेको थिएँ, फेरि पनि म एकचोटि तपाईँहरूलाई सरसर्ती देखाउँछु। अब यो ठाउँ धार्मिक र पौराणिक हिसाबले मात्रै महत्त्वपूर्ण छैन। यहाँ तपाईँ पर्यटकीय हिसाबले हेर्नुहुन्छ भने धौलागिरी क्षेत्र या गण्डकी प्रदेशकै एकदम महत्त्वपूर्ण ठाउँ मानिन्छ यो। तर यहाँ अब हामीले हेर्नुपर्दा जस्तै पाथिभरा माता मन्दिर, मनकामना माता मन्दिरहरू जसरी विकसित भइरहेको छ, जसरी त्यहाँ भक्तजनहरू जानुहुन्छ, पर्यटकहरू जानुहुन्छ, त्यतिको यहाँ भइरहेको छैन। किनकि यहाँ अलिकति राज्यको ध्यान अलिकति कम गएको देखिन्छ। किनकि अझै राज्यले समयमा ध्यान दिएर यहाँका आधारभूत भक्तजनहरूलाई, पर्यटकहरूलाई आवश्यक पर्ने आधारभूत केही धरोहरहरू निर्माण गरेर आउन जानलाई सहज गराइदिने हो भने धेरै राम्रो हुन्छ। अहिले बिस्तारै बिस्तारै बन्ने क्रम जारी छ, पहिलाभन्दा धेरै नै यो प्रख्यातमा आइसकेको छ हाम्रो डहरे देउराली। अब यसै क्रममा म तपाईँहरूलाई देखाउँछु। अब धार्मिक हिसाबले यो ठाउँको महत्त्व हजुरहरूले थाहा छ, धेरैजनालाई थाहा छ, जसलाई थाहा छैन यो भिडियो मार्फत पनि थाहा पाउनुभयो होला। अब म पर्यटकीय हिसाबले एउटा देखाउँदैछु तपाईँहरूलाई। यो ठाउँ 2259 मिटर उचाइमा रहेको यस ठाउँबाट तपाईँहरूले कमसेकम पनि 7-8वटा जिल्लाको दृश्य खुल्ला आँखाले देख्न सक्नुहुन्छ। एकदम आज अलिकति मौसम पनि सफा भएर हामीले मौसम पनि साथ दिएको छ। अब हामी तपाईँलाई हल्का सबै नजाराहरू देखाउँछौँ के कुन कुन ठाउँ देखिन्छ भनेर। अब तपाईँहरूले यतातिर देख्नुहुन्छ यो स्याङ्जा जिल्लाको भाग हो। यता अघि हामी पर्वत जिल्लाको भागबाट यहाँ आएका थियौँ भने यो स्याङ्जा जिल्लाको भाग हो। यो स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका होइन, आदि खोला पनि देखिरहेको छौँ, त्यो आदि खोला। त्यसपछि यतापट्टि पर्यो स्याङ्जाको पर्यटकीय गाउँ, नेपालकै पहिलो होमस्टे भनेर चिनिन्छ सिरोबारी गाउँ पनि यहाँ पर्छ। जस्तै थाप्ले डाँडा पनि देखिरहेको छ, जहाँ बुद्धको मूर्ति छ, तपाईँले देख्न सक्नुहुन्छ, अहिले खुल्ला आँखाले देखिरहेको छ त्यो टापुमा। अब यो पुरै स्याङ्जाको भाग पर्यो। त्यसपछि अब यतातिर अलिकति जहाँ मैले हातले पोइन्ट गरिरहेको छु त्यतातिर हेर्नुहुन्छ भने धेरै ब्याकग्राउन्डमा अलिकति डाँडाहरू देखिरहेको छ, त्यो पाल्पा जिल्लाको पर्छ होइन, त्यो पाल्पा जिल्लाको डाँडाहरू पनि देखिरहेको छ। अब यो गाउँको अब यहाँ हेर्नुहुन्छ भने अहिले तपाईँहरूले धेरै न्युजहरूमा पनि सुन्नुभएको होला। यो अहिले जुन अलिकति निर्माणाधीन अवस्थामा एउटा ग्राउन्ड देखिरहनु भएको छ, यो अहिले क्रिकेट मैदान स्याङ्जाको अर्जुन चौपाली गाउँपालिकामा बन्दै गरेको क्रिकेट मैदान हो। यो नेपालकै अग्लो स्थानमा बनेको क्रिकेट मैदान हो। यो मैदान अहिले बन्ने क्रम जारी छ। भोलिका दिनमा यो सम्पन्न भएपछि अझ यो ठाउँले धेरै महत्त्व बोक्नेछ, धेरै पर्यटकहरूलाई आकर्षण गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब यहाँ हेर्नुहुन्छ, अब यति मनमोहक दृश्य छ। अब सिधा तपाईँलाई मैले देखाएँ यो जुन घन्टे बजार देखिरहनु भएको छ, हल्का जुम गरेर तपाईँहरूलाई देखाउँदैछौँ हामी। जो घन्टे बजार हो त्यसको सिधैबाट अझै पछाडि हेर्नुभयो भने तपाईँ यतातिर चाहिँ गुल्मीको भागहरू देखिरहेको छ, गुल्मी जिल्लाको डाँडा काँडाहरू देखिरहेको छ है। यहाँ हामीले अब सिमानागत हिसाबले भने नि यो पर्वत र स्याङ्जाको सिमानामा पर्ने भएको हुँदा यतापट्टि हामीले देखायौँ तपाईँहरूलाई स्याङ्जाको भाग, र यो पुरै यो पर्वतको भाग पर्छ, तपाईँहरूलाई देखाइरहेका छौँ। यो पर्वतको फलेवास नगरपालिकाको एरिया। अब यहाँबाट यति राम्रो दृश्यहरू देखिन्छ। अब हेर्नु, अब तपाईँहरूलाई देखाएँ, सबैभन्दा पहिला म देखाउन चाहेँ हाम्रो पर्वतको जिल्ला सदरमुकाम एकदम क्लियर रूपमा देख्न सकिन्छ कुस्मा बजार। कुस्मा बजारको साथैमा देखिँदैछ, त्यहाँ कालीगण्डकी नदी छ, अहिले नदी अलिक गहिराइमा छ, नदी देखिँदैन। त्यसपछि त्यसको माथिपट्टिको भाग पुरै बागलुङ जिल्ला होइन, बागलुङ जिल्ला बागलुङ बजार पनि देख्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई हामी बागलुङ हल्का देखाउँदैछौँ। यहाँ अहिले खुल्ला आँखाले पनि देखिरहेको छ, बागलुङ बजार देखिरहेको छ, कुस्मा बजार देखिरहेको छ होइन। त्यसपछि अब जहाँ हिमाल देख्नुभयो धौलागिरी हिमालहरू, त्यो म्याग्दी जिल्लामा पर्ने भागहरू भयो, त्यो म्याग्दी जिल्ला। अनि त्यसको मुनिका डाँडाकाँडाहरू देखिरहेको छ, त्यो म्याग्दी जिल्ला। यति राम्रो दृश्य यहाँबाट देखिन्छ। अब हामी यहाँ आउँदा बित्तिकै मनलाई यति शान्ति मिल्छ। एक त हाम्रो धार्मिक हिसाबले आयौँ, आफ्नो पूजाआजा गऱ्यौँ, त्यहीँबाट पनि मनमा शान्ति। अब यहाँबाट दृश्य हेर्ने हो भने तपाईँहरूलाई यहाँबाट जानै मन लाग्दैन, यस्तो मनमोहक दृश्य छ कि। अब हेर्नुहोस्, अब यहाँ हाम्रो देखिरहेछ हाम्रो पर्वतको फलेवास नगरपालिका कार्किनेटाको दृश्य देख्नु भएको छ, निकै राम्रो छ। कार्किनेटा, खौला, ठुली पोखरी होइन, सबै ठाउँहरू देखिरहेको छ। त्यसपछि एकदम पर देखाउन चाहे तपाईँलाई पर देखिरहेको छ। अन्नपूर्ण, माछापुच्छ्रे हिमालको रेन्ज देखिरहनु भएको छ। यो अन्नपूर्ण माछापुच्छ्रे हिमाल रेन्ज साथसाथै त्यसका केही मुनिका डाँडाहरू देख्नुभएको छ। त्यो सबै पर्न आयो फेरि कास्की जिल्ला। कास्की जिल्ला सँगसँगै अब यहाँ आज अलिकति मौसम सफा छैन, अझै मौसम सफा भएको बेला हामीले यहाँबाट पोखराको फेवाताल र पामेका आसपासका एरियाहरू खुल्ला आँखाले मजाले देख्न सकिन्छ। तर आज अलि मौसम धमिलो मौसम भएको हुँदा देखिएको छैन। तैपनि अलिकति हामी क्यामेरा जुम गरेर तपाईँहरूलाई देखाउँदैछौँ, तर देख्न चाहिँ सकिँदैन। मौसम सफा हुँदा क्लियर रूपमा देख्न सकिन्छ पोखराको फेवाताल, त्यसपछि पामे लगायतको एरियाहरू देख्न सकिन्छ। यो सबै कास्की जिल्ला भयो भने आज अलिकति मौसम थोरै धमिलो भएको हुँदा हामीले अलिकति देखाउन असमर्थ भयौँ। त्यसको अझै ब्याकग्राउन्डमा डाँडाकाँडाहरू क्लियर रूपमा देखिन्छ, त्यो चाहिँ तनहुँ जिल्लाको भागहरू पर्छ होइन। अब हेर्नुहोस् यहाँबाट पर्वत, स्याङ्जा, कास्की, तनहुँ, बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा यति जिल्लाहरूको भूभागहरू हामीले क्लियर रूपमा देख्न सक्छौँ। यति राम्रो ठाउँ छ। तर यो पनि अझै पनि मैले अगाडि पनि भनिसकेँ, यो पर्यटकीय दृष्टिकोणले गण्डकी प्रदेशकै एकदम महत्त्वपूर्ण ठाउँ हो। तर यहाँ हाम्रो राज्यको ध्यान एकदम कम पुगेको छ, अझै पनि यसलाई विकसित गर्न सकिएको छैन। यहाँ पर्यटकहरू, धर्मावलम्बीहरू आउन जानलाई सहज तरिकाले आउन जानलाई अझै पनि सुविधा भइसकेको छैन। अब मैले यही भिडियो मार्फत भन्न चाहेँ, सम्बन्धित यतापट्टि स्याङ्जा जिल्ला हुनुहुन्छ, यतापट्टि पर्वत जिल्लाको हुनुहुन्छ, अहिले दुवैतर्फको माननीयज्यूहरूको विशेष पहलमा यो ठाउँले अब आगामी दिनमा धेरै नै फड्को मार्नेछ, धेरै नै देश विदेशमा प्रख्यात रूपमा आउनेछ भन्ने हामी आशा गरौँ। किनकि पहिला पहिला राजनीतिक खिचातानीले पनि यस्ता ठाउँहरू पछाडि परेका थिए। आगामी दिनमा अझै राम्रो हुनेछ। यो ठाउँले धेरै नै महत्त्व बोकेको हुँदा देश विदेशबाट पर्यटकहरू भित्राउन धेरै सहयोग गर्नेछ भन्ने हामी धेरै आशा गरेका छौँ। त्यसै गरी अहिले हामी यति बेला अगाडि तपाईँहरूलाई भनिसकेका थिएँ, यो निर्माणाधीन शिव पञ्चाङ्ग मन्दिर अहिले निर्माणाधीन अवस्थामा छ। यो सानो देउराली भनिन्छ, सानो टापुमा अवस्थित छ। अहिले काम सकिएको छैन, ढलान सकिएर अझ यसको फिनिसिङ गर्न धेरै नै काम बाँकी छ। यसको लागि चाहिँ हाम्रो यहीँको डहरे देउराली यो संरक्षण क्षेत्रको हाम्रो दाजु हुनुहुन्छ, आदरणीय दाजु दीपक श्रेष्ठज्यू को चाहिँ विशेष पहल छ। त्यसै गरी अन्य विशेष व्यक्तित्वहरू सबैजना भएर यहीँको स्थानीय अन्य कोही ठाउँको व्यक्तिहरूद्वारा आर्थिक सङ्कलन गरेर निर्माण गरिएको छ। यसमा खालि स्थानीयहरूकै आर्थिक सङ्कलनद्वारा निर्माण भएको छ यो मन्दिर। जस्तै यहाँबाट अझै देख्न सक्छौँ पारीको मन्दिर निकै मनमोहक देखिरहेको छ। त्यो ठुलो देउरालीको मन्दिर, जहाँ देवी माताको मन्दिर छ, डहरे देउराली माताको मन्दिर छ। अब हामी देखाउँदैछौँ हजुरलाई, अघि एउटा हामीले उहाँ भनिसकेको थियौँ, जो भैरवको आकृति छ यहाँबाट राम्रोसँग देख्न सकिन्छ। यो हामीले भैरवको आकृति भनेको थियौँ, त्यो तलपट्टि फर्केको जस्तो हामीले एकदम निहालेर हेऱ्यो भने त्यहाँ एउटा भैरवको मुखाकृति देख्न पाइन्छ अहिले पछिल्लो समय। अनि विश्वकै सबभन्दा अग्लो ज्योतिर्लिङ्ग पनि यहीँ अवस्थित छ, डहरे देउराली क्षेत्रमा। यहाँ धेरै पौराणिक पृष्ठभूमि बोकेका ऐतिहासिक धार्मिक अलग अलग धार्मिक स्तम्भहरू छन्, धेरै ठाउँहरू छन् यहाँ। अब तपाईँहरूलाई हामीले देखाइसक्यौँ, गणेश मन्दिर देखाइसक्यौँ, यो हालसालै निर्माण भएको, जस्तै माथिको मन्दिर पनि हालसालै निर्माण भएको, त्यसको पनि काम सकिएको छैन, यो पनि निर्माणाधीन अवस्थामा छ। अब मैले अन्तिममा यो भिडियो बनाउँदै गर्दा अब अन्तिममा मैले एउटा कुरा भन्न चाहेँ, यहाँ स्थानीयवासीहरू धेरै सक्रिय भएर, यहाँको समिति सक्रिय भएर धेरै नै काम भएको छ। अब यतापट्टि यो मन्दिरको लागि हेर्ने हो भने यहाँ अलिकति आर्थिक सहयोग सरकार पक्षबाट आर्थिक उपलब्ध खासै भएको देखिँदैन। त्यही भएर हामी सरकार समक्ष अनुरोध गर्न चाहन्छौँ, आगामी अब बन्ने सरकार या जो पनि होस्, यो देशको धर्मसंस्कृति बचाउनको लागि यस्ता ऐतिहासिक पौराणिक धार्मिक क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्नको लागि देश विदेशमा यसको प्रचार प्रसारसहित व्यापक पर्यटन भित्राउनको लागि, धर्मावलम्बीहरूको लागि ल्याउनको लागि यसको लागि सरकारले विशेष पहल गरिदियोस्। यसमा हामी सबैको अपेक्षा छ, आशा छ। आगामी सरकारले यस विषयमा चासो लिएर यो क्षेत्रलाई एउटा गण्डकी प्रदेशकै महत्त्व बोकेको एउटा विशेष ठाउँको रूपमा विकास गरिदियोस्, होइन? यहाँ आउने बाटोघाटो सबैदेखि लिएर सबैलाई सहज होस्, सबैजना सहज तरिकाले आउन सकुन्। यति भन्दै गर्दा अन्त्यमा हामी फेरि पनि सम्पूर्ण जति पनि भिडियो हेरिरहनु भएको छ, जो पनि यहाँ आउनुभएको छैन, आउन चाहनुहुन्छ, सबैजनालाई यो भिडियो मार्फत राम्रो जानकारी मिल्यो होला। फेरि थप जानकारी चाहिएमा हामीलाई कमेन्टमा भन्नुहोला, हामी थप जानकारी उपलब्ध गराउनेछौँ। जहाँबाट पनि धर्मावलम्बीहरू आउनुहुन्छ उहाँहरू सबैलाई स्वागत छ, सबैजना आउनुहोला, दर्शन गर्नुहोला। यो धार्मिक हिसाबले मात्रै होइन, पर्यटकीय हिसाबले पनि निकै मनमोहक ठाउँ छ। सबैजना आउनुहोला, एकपटक डहरे देउराली माईको दर्शन गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।